नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको जेठ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मीन राशिका लागि हामीले राख्ने राशिफलमा सब प्रमाण राशिफल राख्ने प्रयास गरेका छौँ। यो महिनामा तपाईका लागि सूर्य ग्रहले पराक्रम भन्ने कोठामा गएर तपाईका लागि सुख श्रीप्राप्ति भन्दैछ, सुख पनि प्रदान गर्दैछ, श्री सम्पत्ति, श्री मति, श्री मान प्राप्त गराउने सम्भावना राख्दछ। यो राम्रो किसिमको कुराकानी हो, राम्रो योग हो, यसलाई आत्मसात गर्न सक्नुपर्छ। र यसरी अन्य ग्रहले पनि राम्रो नराम्रो बताइरहेका हुन्छन् र सूर्य ग्रह सकारात्मक भएको बेलामा तपाईका लागि जागिरसँग सन्दर्भ जोडेको काम, वैदेशिक रोजगारीसँग सन्दर्भ जोडेको काम, पद प्रतिष्ठासँग जोडिएको काम, तपाईले चाहनुभएको सरुवा बढुवा सबै कुरा उपलब्धि हुन सक्छ। प्रयास गर्नुहोला। अलिकति भनसुन गर्ने हो कि भेट्ने हो कि कसैलाई यसो कुराकानी राख्ने हो कि म अर्को कम्पनीमा जान्छु, अलिकति कामको प्रकृति फेरिदेऊ भनेर जागिरमा रहने सबैका लागि यो राम्रो हो। वैदेशिक रोजगारीका लागि यो सूर्यग्रह राम्रो हो, यो कुरा रहेको छ। रातो चिज उत्पादन, रातो सामग्रीको काम कारवाही गर्नुहुन्छ भने राम्रो हुन्छ। सूर्यग्रह राम्रो भएपछि यो सुखम से प्राप्ति भन्ने अवस्था सूर्यग्रहले दिएपछि तपाईका लागि मान्छेले पत्याउँछन्, तपाईले जे भन्नुहुन्छ नि पत्याउँछन्, हँ ठिक छ, यो मान्छे ठिक छ भनेर पत्याउँछन् त काम बनो। यस अर्थमा राम्रो हुन्छ भने सँगसँगै यो महिनामा बुध ग्रह पनि राम्रो रहेका छन्। बुध ग्रह राम्रो भयो भने बोलीमा निखारता आउँछ, ढ्याक्क राख्न सकिन्छ, मान्छेले विश्वस्त ढङ्गमा ऊ सुन्छ, स्पष्ट ढङ्गमा तपाईँ राख्न सक्नुहुन्छ। यो राम्रो कुराकानी हो। बुध ग्रह यो महिनामा राम्रो हुँदाखेरि तपाईँलाई अन्न अनाज, बोल्ने काम, वकालत गर्ने काम, परामर्श दिने काम, पढाउने काम, यी सबै काममा, गाउने काममा, सबै काममा बोलीसँग जोडिएको, मार्केटिङसँग जोडिएको एक एक कुरामा राम्रो हुन्छ तपाईँका लागि। सँगसँगै हरियो परियो उत्पादनसँग सन्दर्भ जोडिएको काममा राम्रो हुन्छ यो महिनामा। र अर्को कुरा रहन्छ विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको काममा पनि राम्रो हुन्छ, स्त्री प्राधान्य काममा पनि राम्रो हुन्छ, अनि सेतो चिज, तरल पदार्थको चिज काममा पनि राम्रो अवस्था रहेको छ। शुक्र ग्रह राम्रो रहेको छ यो महिनामा। सँगसँगै शनि ग्रहले पनि तपाईलाई साथ दिएका छन्। शनि ग्रहले सुखम वित्त लाभ भन्दैछ, यो वर्षभरि नै यस्तो राम्रो बनाउँछन्, पछि माघ महिनाको 27 गतेसम्म राम्रो बनाउँछन्। धातुसँग जोडिएको, फलामसँग जोडिएको, उत्पादनसँग जोडिएको, म्यानुफ्याक्चरिङसँग जोडिएको कुनै पनि लगानी गर्नुहुन्छ वा आज हामीले अघि बतायौँ नि जुन जुन काम भन्यौँ त्यस किसिमका कामहरू तपाईँ मीन राशिका साथीहरूले गर्नु पर्यो भन्ने सोच्नु भएको छ भने सुरुवात गरिहाल्नु होला, यही महिनामा गर्नुहोला। राम्रो साइट हेरेर सुरुवात गर्नुभयो भने विशेष राम्रो फलिफाप गर्न सक्नुहुन्छ। तर तपाईँ यदि मङ्गलसँग जोडिएको काम गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा नगर्नुहोस्। जग्गा जमिनमा लगानी गर्न खोज्दै हुनुहुन्छ अनि रातो चिज उत्पादनमा गर्न खोज्दै हुनुहुन्छ, मासु जस्तो चिजहरूमा गर्न खोज्दै हुनुहुन्छ, आर्मी प्रहरीमा गर्न खोज्दै हुनुहुन्छ भने यो महिना काम बन्दैन, यो महिना जोगिनु, फस्छ, डुब्छ यो महिना गरेको काम। अर्को कुराकानी रहन्छ, शिक्षासँग जोडिएको लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो महिना जोगिनु होला, फस्न सक्छ। स्कुल कलेज स्टेसनरीसँग जोडिएको काम डुबो गयो। आफ्नो अध्ययन अर्कै कुराकानी हो, यो व्यावसायिक कुराकानी गर्दैछौँ अहिले हामी, व्यवसायको कुरा र आफूले पढ्ने कुरा चाहिँ व्यवसाय होइन, ज्ञान बुद्धि विवेक लिने कुरा अर्कै किसिमको कुराकानी हो। दलाली जोडिएको काम, एजेन्ट बेस काम, अनुसन्धानको काममा पनि अलिकति सजगता अपनाउनु होला। यो महिनामा नयाँ लगानीहरू, नयाँ दौडधुपहरू नगर्नु होला, यो काम खासै बन्नेवाला छैन। अब अर्को कुराकानी रहन्छ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, विशेष राम्रा गतेहरू 5, 7, 11, 12, 16, 17, 23, 24, 25 र 26 गतेहरू राम्रा गते पर्छन्। यी गतेमा गर्नुभएको काम तपाईँका लागि विशेष राम्रो हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्दैछ भने यही गते पार्नुहोला। र अझ बढी राम्रो 16 गते र 23 गते तपाईँको राशि स्वामी पनि, ग्रह पनि, चन्द्रमा पनि सकारात्मक भएको विशेष राम्रो दिन हो यो। यो धेरै खोजेर धेरै अनुसन्धान गरेर हामीले राखेका छौँ यो राशिफल। र सँगसँगै नराम्रा गतेहरू, विशेष नराम्रा गतेहरू तपाईँका लागि 1, 9, 10, 28 र 29 गते नराम्रा गते हुन्। चन्द्रमाले पनि नराम्रो भनेको, ग्रहले पनि नराम्रो भनेको, फस्न सक्ने, दुर्घटना हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। यी दिनमा नयाँ काम नगर्नुहोला। र सँगसँगै अब समग्रतामा तपाईँका लागि 65% राम्रो कुरा रहेको छ।
आत्मसात लिन सक्नु पर्यो, यो 65% लिन सक्नु पर्यो, काम गर्नु पर्यो। गरिएन भने उता 35% छँदैछ नराम्रो हुनका लागि, जेलमा जानका लागि, मुद्दा मामिला गर्नका लागि, अस्पतालमा गएर लाइन लाग्नका लागि वा बेडमा सुत्नका लागि हामीले प्रयास गर्नु पर्दैन, आफै आउँछ हैन। प्रयास चाहिँ राम्रो हुनका लागि प्रयास गर्नुपर्छ, नराम्रो हुनका नहुनका लागि पनि प्रयास गर्नुपर्छ। हे भगवान नराम्रो नहोस् भन्नुपर्छ। छ प्रकृतिमा के गर्ने? त्यस अर्थमा राम्रो राम्रो यो यो कुरा छ, यता यता तपाईले यसरी यसरी प्रयास गर्नुहोला भन्ने हाम्रो मूल मनसाय हो। यो खोजेर अनुसन्धान गरेर पत्ता लगाएर तपाईलाई पस्कँदैछौँ र सँगसँगै संसारको कुन कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नुहोला, सुझाव प्रतिक्रिया दिनुहोला। यो महिनामा तपाईँ चिट्ठा काट्न चाहनुहुन्छ भने 1, 4, 6 यी अङ्क राम्रा अङ्कहरू हुन्। तपाईँ चिट्ठा काट्नुहुन्छ पर्छ यो अङ्कमा र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ। अझ बढी जगाउनका लागि जस्तो एउटा कुनै खानेकुरा 4जना व्यक्तिलाई 6 दिनसम्म दिन सक्नुहुन्छ वा एउटा कुनै मल 4वटा बिरुवामा 6 दिनसँग लगाउन सक्नुहुन्छ। यति भयो भने कि बिरुवाको आशीर्वाद प्राप्त हुन्छ कि व्यक्तिको आशीर्वाद प्राप्त हुन्छ अनि तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। यो राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो कुरा हो। गते छुट्टै कुरा हो, गतेलाई छोडिदिनुहोस्। गते भनेको त्यो दिन आत्मसात गर्ने कि नलिने कि नलिने भन्ने कुरा हो। अङ्क हरेक समय हरेक बेलामा तपाईँले प्रयोग गर्ने कुराकानी हो। र सँगसँगै नराम्रो अङ्क चाहिँ जोगिनु पर्ने अङ्क चाहिँ 3, 5 र 8 यी अङ्क जोगिनु होला। यी अङ्कले तपाईँलाई राम्रो गर्दैनन् यो महिनामा। र सँगसँगै राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु अगाडि पछाडि आउनु राम्रो कुराकानी हो। नराम्रो अङ्कहरू दोहोरिनु तेह्रिनु नराम्रो कुरा हो, झन् धेरै नराम्रो हो। वा 11 अङ्क झन् धेरै राम्रो हो, 44 अङ्क झन् धेरै राम्रो हो, 66 अङ्क झन् धेरै राम्रो हो। राम्रा अङ्क दोहोरिएको बढी मात्रामा राम्रो हो, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँ विशेष काम बनोस्, विशेष अन्तर्वार्ता प्राप्त होस्, विशेष प्रेमी प्रेमिकासँगको सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्छ भने हरियो रङको प्रयोग गर्नुहोला, राम्रो धेरै हुन्छ। सँगसँगै सेतो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। खाने लाउने विशेष काममा जाँदा ओर्दा यो कुरा विचार गर्नुहोला। विशेष अन्तर्वार्तामा जाँदा यो कुरा विचार गर्नुहोला। देखिने गरी माला लगाएर हुन्छ कि टोपी लगाएर हुन्छ कि गोजीमा के चिज देखिने गरी राखेर हुन्छ कि त्यो हरियो रङ देखियोस्, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै तपाईँका लागि विशेष गरेर यो महिनामा सेयर बजारमा लगानी गर्दाखेरि मङ्गलबार सावधान हुनुहोला, नगर्नुहोला। बुधबार पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै तपाईँले सञ्चार क्षेत्रसँग टेलिकम कम्पनीहरू जस्तो कम्पनीको सेयर किन्दा बढी मात्रामा राम्रो हुन्छ यो महिनामा। सँगसँगै खाना होटल रेस्टुरेन्टको सेयर छ भने त्यो पनि किन्दा हुन्छ। र सँगसँगै तपाईँले सरकारी स्वामित्वको सेयर पनि किन्न सक्नुहुन्छ, कुनै पनि बैंक कुनै पनि सरकारी स्वामित्वको किन्न सक्नुहुन्छ भने यो महिनामा गरेको सेयरको लगानी एक महिनासम्म गर्नुभयो भने, एक महिना राखेर अनि अर्को ठाउँमा सार्नुभयो भने त्यहाँ सारेको ठाउँबाट यति धेरै फल्छ, यति धेरै उत्पादन हुन्छ, लाभै लाभ हुन्छ, यो कुरा रहेको छ। प्राइमेरी सेयर भर्दाखेरि बिहानै भर्नुहोला, सेकेन्डरी मार्केटमा जाँदाखेरि दिउँसो 2 बजी 3 बजीतिर भर्नुहोला। प्राइमेरी सेयर आइपिओ भर्दाखेरि 6 बजे 7 बजे बिहानै भर्नुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने तपाईँका लागि स्वास्थ्यको क्षेत्रमा पाचन प्रक्रियामा यो महिनामा गडबडी हुन सक्छ, विशेष विचार गर्नुहोला। र बिहानको खाना खाइसकेपछि दही खानुहोला, विशेष राम्रो हुन्छ। अनि सँगसँगै अर्को कुरा रहन्छ सम्बन्धका दृष्टिकोणले बुवासँगको सम्बन्ध विशेष राम्रो हुँदैछ, सल्लाह सुझाव लिने ओर्ने राम्रो हुन्छ। सूर्यग्रह विशेष सकारात्मक रहेका कारणले गर्दा पनि हो यो। र सँगसँगै प्रेम सम्बन्ध अनि दाम्पत्य जीवन विशेष राम्रो रहेको छ। बिग्रिएको छ भने सपार्ने, नयाँ स्थापना गर्ने होइन, यो कुरा रहेको छ शुक्र ग्रह राम्रो भएका कारणले गर्दा। सँगसँगै यात्रा गर्ने क्रममा अनौठो किसिमको अनौठो ठाउँको यात्रा हुन्छ अरे तपाईँका लागि, पहाडी वा तराई अलग अलग किसिमको यात्रा हुन्छ अरे तपाईँका लागि। शिक्षामा खराब हुन सक्छ, वर्षौँदेखि प्रयास गरेको फेरि बिग्रन सक्छ, बाधा हुन सक्छ। अलिकति सजगतापूर्ण ढङ्गमा भगवानलाई सम्झिँदै सम्झिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने परामर्श लिने कुरामा, प्रयास गर्ने कुरामा तपाईँले बिहानै गर्नुहोला। जे काम गर्नुहुन्छ नि, नयाँ काम विशेष काम बिहानै गर्नुभयो भने विशेष राम्रो हुन्छ। प्राकृतिक कुराकानी हो, अँध्यारोमा आराम गर्ने, उज्यालो हुनुभन्दा केही समय अगाडि नै उठेर प्रयास गर्न थालिहाल्ने काममा। र सावधान हुने कुरामा, रिसाउने कुरामा सावधान हुनुहोला। यो महिना रिसाएर तपाईँको कुरा बिग्रन सक्छ।
पशुसँग पनि काम कारवाही गर्दा साँप, भेडा बाख्रा, भैँसी, गाई भैँसी भन्छ नि, यस्ता पशुहरूसँग चाहिँ एकदम सावधान हुनुहोला, यिनले घात गर्न सक्छन् तपाईँका लागि। र उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस् भनेर तिनै पशुलाई केही खानेकुरा खान दिने, तिनै चराचुरुङ्गी, तिनै कमिला फट्याङ्ग्रालाई केही खानेकुरा खान दिने, तिनबाट जोगिन सक्नुहुन्छ, नराम्रो हुनबाट बच्न सक्नुहुन्छ। र सँगसँगै भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने, चन्द्रमाको सम्मुख र चन्द्रमाको दाहिने बनाएर यात्रामा निस्किनु भयो भने भाग्य चम्काउँछ। र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँले हेर्नुभयो भने त्यो दिशा हामीले राख्ने गरेका छौँ। भोलिको राशिफलमा आज नै यात्राको दिशा, दोह, शुभ साइत यी सबै कुराकानी राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, लाभान्वित हुन सक्नुहुन्छ। अनि सँगसँगै यो महिनामा सूर्य ग्रहले सुखम श्री प्राप्ति, सुख पनि दिँदैछ, श्री सम्पत्ति, श्रीमती, श्रीमान प्राप्त हुँदैछ। यस अर्थमा तपाईँलाई यी चिजहरू चाहिन्छन्, विशेष राम्रो गर्न सकौँ, विशेष काम गर्न सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने सूर्यको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यति कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, संसारको कुन कुनाबाट सुन्दै हुनुहुन्छ, लेखेर पठाइदिनु होला। हामी त्यहाँबाट सिकेर जानेर अरू नयाँ किसिमका कुराहरू राख्दै राख्दै अगाडि बढ्नेछौँ। हाम्रो युट्युब च्यानलमा तपाईँ कृपया नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राशिफल, कुण्डली विश्लेषण आदि कुराहरू आउँछन् भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर हामी प्रदान गर्ने कोसिस गर्नेछौँ। पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका विभिन्न टिप्सहरू दिने प्रयास गर्छौँ। त्यहाँ कमेन्ट लेख्न सक्नुहुन्छ। संसारको कुन कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई लाइक गर्नुभयो भने अझ बढी हामी उत्साही बन्नेछौँ र नयाँ कामहरू गर्नेछौँ। र सँगसँगै छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा भिडियोहरू तपाईँ सामु छिट्टै प्राप्त हुनेछन्। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दैछौँ। विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा तपाईँले भित्री म्यासेज छोड्नुभयो भने त्यहीँबाट तपाईँलाई कस्तो केटा चाहिने, कस्तो केटी चाहिने, पहिलो विवाह, दोस्रो विवाह सबै कुरा हेर्न सक्नुहुन्छ। र सँगसँगै नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहनेछन्। हामीलाई सुनेर साथ दिनुभएको छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, साथीभाइलाई बाँड्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले बताएको राशिफललाई विचार गरेर, रङ विचार गरेर, अङ्क विचार गरेर, गते विचार गरेर तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ, हामीले बताउने शास्त्रोक्त विधिबाट बताउने कुराहरूबाट तपाईँले केही फल, गुण, दोष प्राप्त गर्नुभएको छ भने हामीलाई कमेन्टमा लेख्नुहोला। त्यो आगामी दिनमा हामी त्यसबाट पनि सिकेर अगाडि बढ्दै अगाडि बढ्नेछौँ। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय हो।